प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीहरू कुलमान घिसिङ, जगदीश खरेल र बब्लु गुप्तालाई मार्ग प्रशस्त गर्न आग्रह गरेकी छन्। प्रधानमन्त्री कार्कीले राजनीतिमा लाग्न खोज्ने मन्त्रीहरूलाई छिटो बाटो क्लियर गर्न आग्रह गरेकी हुन्। चुनाव नजिकिँदै जाँदा केही मन्त्रीहरू राजनीतिक क्रियाकलापमा लागेको र उनीहरू दलमा नै आबद्ध भएकाले प्रधानमन्त्री कार्कीले सोमबारको बैठकमा अब तत्काल पद छाड्न भनेकी हुन्। प्रधानमन्त्री कार्कीले भनिन्, अहिले हामी फरक परिस्थितिमा छौँ। यस अवधिसम्म तपाईँहरूले सरकारमा बसेर राम्रो योगदान गर्नुभयो, तर अब हामी अर्को चरणमा प्रवेश गर्दैछौँ। यस्तो अवस्थामा केही साथीहरू राजनीतिमा जान चाहेको, चुनाव लड्न चाहेको प्रश्न देखिएको छ। यसो हुँदा उहाँहरूले राजनीतिमा जाने हो भने तत्काल मार्ग प्रशस्त गर्दा राम्रो हुन्छ। प्रधानमन्त्री कार्कीको भनाइ उद्धृत गर्दै एक मन्त्रीले भने, अरू साथीहरू जसले यस्तो चाहना राख्नु भएको छ उहाँहरूको लागि पनि तयार त्यही कुरा लागू हुन्छ। हामी कस्तो परिस्थितिमा छौँ तपाईँहरूलाई थाहा नै छ। यो विषय तपाईँहरू आफै बुझ्नुहुन्छ। त्यस हिसाबले आफैले जे गर्दा ठिक हुन्छ त्यो निर्णय आफै गर्नुहोला। जेनजी आन्दोलनपछि गठन भएको अन्तरिम चुनावी सरकारमा कुलमान घिसिङले प्रभावशाली मानिने ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात तथा शहरी विकास मन्त्रालय सम्हालिरहेका छन्। सरकारमा सहभागी भएपछि कुलमान घिसिङको संरक्षकत्वमा उज्यालो नेपाल पार्टी गठन भएको थियो। कुलमान घिसिङ दलका बैठक र राजनीतिक कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागी हुँदै आएका छन्। निर्दलीय भनेको चुनावी सरकारमा मन्त्री नै राजनीतिक गतिविधिमा सक्रिय हुन थालेको भन्दै आलोचना हुँदै आएको छ। कतिपयले त आगामी निर्वाचनको निष्पक्षतामा समेत प्रश्न गर्ने गरेका छन्। मन्त्री परिषदमा अहिले कुलमान घिसिङसँगै सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल तथा युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता राजनीतिमा जाने आकांक्षा देखाइसकेका छन्। खरेल र गुप्ता घिसिङ जस्तो प्रत्यक्ष रूपमा देखिएका छैनन्। गुप्ता रासोपा, बालेन र उज्यालो नेपाल पार्टीको एकताको सहमति गर्दा सँगसँगै देखिएका थिए। साथै मन्त्री परिषद बैठकले थप निर्णयहरू समेत गरेको छ।
पत्रकार साथीहरू, अब म नेपाल सरकार मन्त्री परिषदको 2082 साल पुस 21 गतेका निर्णयहरू यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। 1. थाइल्यान्डमा आयोजना हुने Governance and Anti Corruption Methods and Tool Behind the Effective Corruption Education Strategy विषयक तालिम कार्यक्रमको समापन सत्रमा 2082 माघ 8 गतेदेखि 13 गतेसम्म सहभागी हुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त डाक्टर हरि पौडेललाई स्वीकृति दिने निर्णय भएको छ। 2. राज्यकोषबाट लगानी भएका प्रतिष्ठान, बोर्ड, समिति तथा सार्वजनिक संस्थान लगायतका निकायका पदाधिकारीको पारिश्रमिक तथा सेवा सुविधामा एकरूपता कायम गर्ने सम्बन्धी सुझाव कार्यदलबाट पेश भएको प्रतिवेदन कार्यान्वयनको लागि अर्थ मन्त्रालयले आवश्यक व्यवस्था मिलाउने निर्णय भएको छ। 3. 2082 पुस 29 र 30 गते बङ्गलादेशको ढाकामा आयोजना हुने नेपाल बङ्गलादेश वाणिज्य सचिव स्तरको 8औं बैठकमा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नेतृत्वको नेपाली प्रतिनिधिमण्डललाई स्वीकृति दिने निर्णय भएको छ। 4. नेपाल प्रहरीको संगठन संरचना तथा दरबन्दी तेरिज स्वीकृत गर्ने निर्णय भएको छ। 5. राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक पदमा अनुसन्धान निर्देशक ओमबहादुर खड्कालाई बढुवा गर्ने निर्णय भएको छ। 6. नेपाल सरकारको तर्फबाट ऐक्यबद्धता स्वरूप एक पटकका लागि आईओएम रेजिलियन्स फन्डमा 10,000 अमेरिकी डलर आर्थिक सहयोग गर्ने निर्णय भएको छ। 7. समस्याग्रस्त सहकारी संस्था वा सङ्घको व्यवस्थापन समितिका सदस्य श्री महेश प्रसाद काफ्लेको राजीनामा स्वीकृत गर्ने र सोही समितिको रिक्त सदस्य पदमा श्री कुलप्रसाद नेउपानेलाई मनोनयन गर्ने निर्णय भएको छ। 8. 2082 माघ 3 गते संयुक्त राज्य अमेरिकामा आयोजना हुने Role of NRNA Youth in Development of Nepal Post Gen Z Revolution सम्बन्धी कार्यक्रममा सहभागी हुन माननीय युवा तथा खेलकुद मन्त्रीलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 9. राष्ट्रिय युवा परिषदको उपाध्यक्ष नियुक्तिका लागि सिफारिस गर्न युवा तथा खेलकुद मन्त्रालयका सचिवको अध्यक्षतामा श्री मिलन कुमार सरदार थारू र श्री अस्मिता ढुङ्गाना विज्ञ सदस्य रहेको समिति गठन गर्ने निर्णय भएको छ। 10. United Nations Interim Security Force for Abyei Mission अबेईमा को फोर्स कमान्डर एफसीको पदमा कार्यरत रहन नेपाली सेनाका रथी गणेश कुमार श्रेष्ठलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 11.
नेपाली सेना सैनिक साधारण सेवाका 2 जना महासेनानीलाई सोही सेवाको सहायक रथी दर्जामा र 4 जना प्रमुख सेनानीहरूलाई महासेनानी दर्जामा बढुवा गर्ने निर्णय भएको छ। 12, 2082 माघ 12 र 13 गते साउदी अरेबियाको रियादमा आयोजना हुने Ministerial Round Table of the Global Labour Market Conference 2026मा सहभागी हुन माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 13, नेपाल प्रशासन सेवा गठन समूह तथा श्रेणी विभाजन र नियुक्ति नियमहरू 2050को अनुसूची संशोधन गर्ने निर्णय भएको छ। 14, महालेखा परीक्षकको कार्यालय र अन्तर्गतका निकायहरूको सङ्गठन संरचना र दरबन्दी तेरिज स्वीकृत गर्ने निर्णय भएको छ। 15, जेन्जी शहीद परिवारको लागि कल्याणकारी कार्यक्रम सञ्चालन गर्ने गरी जेन्जी शहीद परिवार कल्याणकारी समाजलाई अनुदान उपलब्ध गराउने निर्णय भएको छ। 16, नेपाल सरकार र ओमान सरकार बीच हुने समझदारी पत्र स्वीकृत गर्ने निर्णय भएको छ। 17, नेपाल सरकार र इजरायल सरकार बीच श्रम सम्झौता स्वीकृत गर्ने निर्णय भएको छ। 18, नेपाल सरकार र Emergent Force Finance Accelerator Inc बीच Emission Reduction Purchase Agreement ERPA स्वीकृत गर्ने निर्णय भएको छ। 19, पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 20, वन तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 21, नेपाल लेखा परीक्षण सेवा समूहीकरणको राजपत्राङ्कित विशिष्ट श्रेणीको उपमहालेखा परीक्षक पदमा श्री घनश्याम पराजुलीलाई बढुवा गर्ने निर्णय भएको छ। र 22, नायब महान्यायाधिवक्ता श्री सूर्यराज दाहालले उमेर हदको कारणबाट मिति 2082 9 महिना 22 गतेदेखि अनिवार्य अवकाश प्राप्त गर्नुहुने हुँदा उहाँलाई अवकाशको जानकारी दिने निर्णय भएको छ। मैले मन्त्री परिषद, दुवै मन्त्री परिषदका सबै निर्णयहरू यहाँहरूलाई प्रस्तुत गरेँ। धेरै धेरै धन्यवाद छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।